जय ट्रफी एथलेट कप अन्तर्गत मधेस प्रदेशको लागि यो प्रतियोगिता निराशाजनक रह्यो, किनभने समूह चरणको अन्तिम खेलमा पनि उनीहरूले जित हात पार्न सकेनन्। वीरगञ्जमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले मधेसमाथि एकतर्फी प्रदर्शन गर्दै 8 विकेटले सहज जित दर्ता गर्यो। आर्मीले यस जितसँगै प्रतियोगिताको फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। मधेसले दिएको केवल 28 रनको लक्ष्य आर्मीले 6 ओभरमै 2 विकेटको क्षतिमा पूरा गर्यो। मधेसले पहिलो इनिङमा मात्र 102 रनमा समेटिँदै फलोअनमा परेपछि दोस्रो इनिङमा पनि कमजोर प्रस्तुत गर्दै 150 रनमै अल आउट भयो। उनीहरूले जम्मा 27 रनको अग्रता बनाएर आर्मीलाई 28 रनको सानो लक्ष्य दिएका थिए। मधेसको दोस्रो इनिङमा मयन यादवले 49 रन बनाएर केही सङ्घर्ष गरे भने कप्तान हरिशङ्कर शाहले 142 रन खेल्दै 25 रन जोड्न सके। तर उनीहरूको प्रयास आर्मीको सशक्त बलिङका अगाडि पर्याप्त साबित भएन। आर्मीका बसिर अहमदले उत्कृष्ट प्रदर्शन गर्दै 4 विकेट लिए भने साहब अलमले 3 र आकाश चन्दले 2 विकेट हात पारे। यसअघि आर्मीले आफ्नो पहिलो इनिङमा 225-9 को स्थितिमा घोषणा गरेको थियो। मधेसले जवाफमा पहिलो इनिङमा लाजस्पद प्रदर्शन गर्दै 102 रनमा समेटिएपछि खेलमा फर्कने मौका गुमायो। आर्मीले यसअघि प्रतियोगितामा 2 खेलमा ड्र खेलेको भए पनि अन्तिम खेलमा जित हासिल गर्दै जय ट्रफीको फाइनलमा प्रवेश गर्यो। मधेस प्रदेशका लागि यो प्रतियोगिता उनीहरूको खेल कौशल र रणनीतिक तरिकाका लागि गम्भीर पाठ बनेको छ। लगातार खराब प्रदर्शनका कारण उनीहरू प्रतियोगिताको समूह चरणबाटै बाहिरिएका छन्। आर्मी भने आफ्नो उत्कृष्ट प्रदर्शन र बलियो टोलीका साथ फाइनलको तयारीमा जुटेको छ। जय ट्रफीमा मधेसको यात्रा जितविहीन रहँदा आर्मीले अन्तिम खेलमा आफ्नो दबाब प्रदर्शन गर्यो।